सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटी एकीकरणमा थप ढिलाइ हुने भएको छ। गत जेठ 3 मा केन्द्रमा एकीकृत भएपछि 3 महिनामा एकीकरण सक्ने नेकपाको घोषणा थियो। तर एकीकरणका लागि फरक फरक कार्यदल गठन भइसक्दा पनि नेतृत्व बाँडफाँड र विभिन्न जिम्मेवारीका विषयमा देखिएको ढिलासुस्तीले एकीकरण थप जटिल बनेको हो। एकीकरणका विषयमा थप अध्ययनका लागि गठित 9 सदस्यीय कार्यदलले पनि तोकिएको समयमा पार्टी अध्यक्षद्वयलाई प्रतिवेदन बुझाउन सकेन, जसले गर्दा कार्यदलले प्रतिवेदन बुझाउने समय माघ पहिलो हप्ता पुगेको छ।
कामहरू गर्ने गरी एउटा चाहिँ प्रस्ताव बनाउनुहोस् भनेर उहाँहरूले भन्नुभयो। हामी त्यही अनुसार चाहिँ पौषको 17 गतेदेखि बैठक बस्यौँ। लगातार 3-4 दिन बैठक बसेर विधानका केही कामहरू हामीले सम्पन्न गरेका छौँ सहमतिका साथ। प्रदेश कमिटीमा हाम्रो छलफल सुरु भएको छ। सातैवटा प्रदेश कमिटीबाट आएका सिफारिसहरूलाई हामीले अध्ययन गरेका छौँ। त्यसमा कतिपय छुटफुट भएको छ, कतिपय चाहिँ आउनुपर्ने साथीहरू प्रदेश कमिटीमा आउन सकिरहेका छैनन्। अब उहाँहरूलाई कसरी समावेश गर्ने, समायोजन कसरी गर्ने भन्ने केही उपाय हामीले निकाल्न खोजिरहेका छौँ।
पार्टी एकता, त्यसको मापदण्ड र विधान संशोधनका लागि सुझाव सहितको प्रस्ताव तयार पार्ने जिम्मेवारी पाएको कार्यदल आन्तरिक छलफल र सहमति जुटाउनमै केन्द्रित देखिन्छ। एक व्यक्ति एक जिम्मेवारी भन्ने विषय विधानमै उल्लेख गरेको नेकपाले कतिपय नेताहरूलाई दोहोरो जिम्मेवारी दिएको छ। सो निर्णयबाट कतिपय नेता कार्यकर्ताहरू असहमत हुँदै जिम्मेवारी फिर्ता लिनुपर्ने माग समेत राखेका थिए। तर गठित कार्यदलका नेतृत्वले प्रदेशमा दिएको जिम्मेवारी हेरफेर नहुने संकेत गरेपछि कार्यदलको बैठक माघ पहिलो सातासम्मका लागि स्थगित भएको हो।
यो केही समय ढिलो भएको छ। ढिलो भए पनि हामी अनौपचारिक छलफलमा छौँ, कार्यदलभित्र अनौपचारिक छलफलमा छौँ, पार्टी अध्यक्षहरूसँग अनौपचारिक छलफलमा छौँ, तलबाट सुझावहरू पनि अनौपचारिक ढङ्गले लिइरहेका छौँ। अब माघको पहिलो हप्ता नकट्ने गरी हामी रिपोर्ट बुझाउँछौँ।
फागुनमा एकताको सन्देश दिन जिल्ला जिल्ला पुग्ने तयारी गरिरहेको नेकपाले तल्ला कमिटी एकीकरणलाई छिट्टै टुङ्ग्याउनु पर्ने र नेता कार्यकर्तालाई क्षमता बमोजिमका जिम्मेवारी दिनुपर्ने नेताहरूको सुझाव छ। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।